आजको दिन हाम्रो चिनी फ्याक्ट्रीहरूको हालत यस्तो खराब छ कि कुनै पनि किसानले भन्छौँ हामीले तपाईँ सेयर लिनुहोस्, लिँदैन। घाटामा बेचेर पनि हामी शोषित हो, किसानलाई पैसा पुरा दिएर पनि हामी शोषित हो। त्यो यस्तो त कारखाना नलगाइकनै राम्रो हो। सरकारले हामीसँग चिनी हुँदा हुँदै बाहिरबाट चिनी मगाइदिन्छ, सस्तो चिनी इन्डियाको ल्याइदिन्छ।
राष्ट्रिय उद्योगी बन्छु भन्ने मान्छेलाई गभर्मेन्टले जो पोलिसी बनाउने हो त्यो पोलिसी नै बनाउँदैन।
चाहेर दिन नसकेका हो वा उहाँहरूले नियत बसै नदिनु भएको हो अथवा पाउनु पर्ने जुन पैसा छ त्यो कहिलेसम्म पाउनु होला किसानहरूले?
यो वास्तवमा त के भएको छ, उद्योगीहरू क्रमशः रूपमा टाट पल्टेर गइसकेको छ। अब यो सालै हेरौँ न, 2 सालमा मैले 30 करोड रुपियाँ घाटा गरेको छु मेरो फ्याक्ट्रीले। अगर 1-2 सालहरू घाटा गरिदियो भने हाम्रो त फ्याक्ट्री खतम हुने नै हो। अलिकति हाम्रो कुरा राम्रोसँग सुनेर त्यो हिसाबले काम गरिदियो भने हामीले कुनै अनुदान पनि चाहिएको छैन, केही पनि चाहिएको छैन।
यहाँ भनिन्छ नि, यहाँ निजी उद्योग निजीकरणको नाममा खत्तम बनाए, निजीकरण यो निजी उद्योग चलाउनेहरूले बिगारे भन्ने कुरा असम्भव कुरा हो। यो राज्यको नीतिमा भर पर्ने कुरा हो। पहिलो कुरा, हामी किसानले उत्पादन गर्छौँ, उद्योगीले मात्र पैसा कमाउँछ भन्ने जुन नकारात्मक छाप छ, जो गलत छ। मलाई लाग्छ यदि किसानहरूलाई उद्योगले आवश्यकताको आधारमा त्यो एउटा मूल्याङ्कनको आधारमा सेयर दिने हो भने राजकुमार सरहरू जस्ता मान्छेहरू, उहाँहरू जस्ता मान्छेहरू किसानको लागि नदेखिने भगवान्लाई अहिले पूजा गरेका छन्, उहाँ देखिने भगवान्को रूपमा प्रस्तुत हुनुहुन्छ। नम्बर एक, राष्ट्रिय पुँजीपतिलाई अगाडि बढाउने नियत यो सरकारको देखिन्न।
चिनी उत्पादन उद्योग सङ्घका उपाध्यक्ष, रिलायन्स सुगर मिल प्रालीका प्रबन्ध सञ्चालक, त्यसै गरी पूर्व प्रतिनिधि सभाका सदस्य राजकुमार अग्रवाल र त्यसै गरी चिया उद्यमी र हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहराजी आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँ दुवैजनालाई PNP how.com।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
विषयवस्तुतिर प्रवेश गर्नुपर्दाखेरि जुन आम उपभोक्ताहरूलाई एकदम नभई नहुने एउटा खाद्य पदार्थ चिनीको रूपमा रहँदै आएको छ र त्यसको लागि किसानहरूले जति मात्रामा आफूले पाउनुपर्ने हो उखुको मूल्य त्यति नपाएको र त्यो पनि वर्षौँसम्मको पनि मूल्य नपाएको कुराहरू यसरी आइरहँदाखेरि तपाईँ एउटा चिनी उद्यमी पनि हुनुहुन्छ, यो विषयवस्तुलाई, यो घटनालाई कसरी निहालिरहनु भएको छ त्यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
यो देशमा 13 उद्योगीहरू छन् जुन कि चिनी उत्पादन गर्छ। अब यहाँनिर आएर 2-3 वटा उद्योगीको आफ्नो नै समस्या छ। त्यो समस्या अन्तर्गतमा उनीहरूले बिग्रिँदै गयो, राम्रोसँग कारखानाले म्यानेज गर्न सकेन। यो आजको होइन, यो क्रोनिक समस्या हो। 5-6 वर्षदेखि 7 वर्षदेखि चलिराखेको समस्या हो। जसो तसो जसो तसो चलिराखेको। उखु किसानले बिचराले आज पैसा पाउँछ, भोलि पाउँछ, आज पाउँछ, भोलि पाउँछ, त्यो आधारमा ऊ उखु दिँदै गयो। किसानहरूले अलिअलि पैसा पनि पायो। त्यसै कारणले बिचमा माफिया तन्त्र पनि लाग्यो। माफिया तन्त्रले सस्तोमा किसानसँग नगद पैसा दिएर फ्याक्ट्रीलाई जुन गभर्मेन्ट रेट छ त्यसमा सप्लाई गर्यो। त्यो कारणले उखुको क्वालिटी खराब गयो, उनीहरूको रिकभरी राम्रोसँग आउन सकेन। सारा कारण बढ्दै बढ्दै एउटा यो क्रोनिकको रूपमा आएर उद्योगीहरूले पनि किसानलाई पैसा दिन नसकेको र उखु किसानहरू त बिचरा पीडित छँदैछ। त्यो पैसा जे भए तापनि उद्योगीहरूलाई आफ्नो जायजथा बेचेर जे बेचेर उनीहरूको पैसा अविलम्ब दिनु पर्यो। साथै यो सिजनमा नसही नेक्स्ट सिजनसम्ममा उनीहरूले आफ्नो कारखाना सञ्चालन गरेर उखु कृषकहरूको पीडालाई सामसुम पार्नु पर्यो र भविष्यमा यस्तो स्थिति नहोस् भन्ने सरकार, उखु उद्योगी, उखु कृषकहरू तथा उद्योगीहरूले मिलेर यो तरिकाको निदान निकाल्नु पर्यो। आज यो तिनै उद्योगहरू मात्र पीडित होइन, पूर्वका सारा उद्योगीहरू पीडित छ।
उद्योगीहरू पनि आफैमा पीडित हुनुहुन्छ, किसानहरू त पीडित हुनु नै हुन्छ, त्यसमा पनि उद्योगीहरू पनि पीडित कस्तो कस्तो के के कारणले गर्दाखेरि चाहिँ पीडित पर्छ?
आफैमा पीडित छौँ, पीडित छौँ। जसो आज मेरै उद्योग, जसो मेरै उद्योगको ल्याउँ, आज 471 रुपियाँ 28 पैसाको प्राइस हामीले दिनु पर्यो।
हजुर,
त्यसपछि 13%को भेट दिनु पर्यो। हाम्रो कि चिनी बनाउनको खर्च जोडेर हाम्रो कोस्टिङै 64 रुपियाँ 65 रुपियाँ आउँछ। हामीले बजारमा 62.5 63 रुपियाँमा चिनी बेच्नुपर्छ।
हामीलाई चिनी बेच्नुपर्छ। त्यो चिनीको कारण के हो बेच्नुपर्नेमा? सरकारले हामीसँग चिनी हुँदा हुँदै बाहिरबाट चिनी मगाइदिन्छ, सस्तो चिनी इन्डियाको ल्याइदिन्छ। त्यो चिनी पनि अनुदानको चिनी हो। इन्डिया गभर्मेन्टले आफ्नो 32 रुपियाँको भाव राखिराखेको छ, त्यसले गरेर 16 3 48, 51 रुपियाँ 20 पैसा उनीहरूको भाव हुन्छ। हामीले मूल्याङ्कन 480 रुपियाँ गरिराखेका छौँ। इन्डियामा चिनी बढी भएको कारणले गभर्मेन्टले वहाँ 100% ड्युटी लगाइदियो, हामी कहाँ खालि 40% ड्युटी छ। किन आजसम्म हामीले बुझ्न सकेका छैन, जबकि हाम्रो गभर्मेन्टले 60% चिनीको ड्युटी गर्न सक्यो भने पनि कसैले केही बोल्नेवाला छैन। तर हाम्रो गभर्मेन्टले किन नगरेको आजसम्म थाहा छैन।
यसमा त गभर्मेन्टको पनि कमी कमजोरीहरू देखिन गए स्पष्ट रूपमा।
यो हामी त यो कुरो भन्न नसक्ने अवस्थाका उद्योगीहरू पर्यो, किनभने उहाँले जहाँ पनि चाप दिन्छ हामीहरूलाई। हामीले कुरो राम्रो गर्दाखेरि पनि चाप दिन्छ कि उद्योगीहरूले हामीलाई धोका दिन्छ, हामीहरूले बदमासी गरिरहेको छ, यो सारा कुराहरू छन्।
हामी यो विषयमा फेरि म थप जोडिनै रहन्छु। गोविन्द बरुवाजी, के देख्नुहुन्छ समस्या, के कारणले यस्तो भइरहेको छ, के हुनुपर्थ्यो, के भइरहेको छ, कसरी निहालिरहनु भएको छ यो हिसाबमा? तपाईँ पनि एउटा चिया उद्यमी हुनुहुन्छ।
स्वाभाविक हो, मैले रामेछापमा पछिल्लो चरण 7औं वर्षमा यसपालि हाम्रो चियाको बोटहरू बोलिरहेछ, चिया यति राम्रो छ, गभर्मेन्टले उद्योग दर्ता गर्नलाई अवरोध गरेको छ। हेर्नुहोस्, म आफै एउटा राजनीतिक पार्टीको नेतृत्व गरिरहँदा त्यहाँ छ भने
अवरोध भन्दा पनि त्यो उद्यमी दर्ता, उद्योग दर्ता गर्न पनि एउटा नीति नियम प्रक्रियाहरू त पुरा गर्नुपर्ने हुन्छ।
स्वाभाविक यो नहुने कुरै भएन।
त्यसमा अवरोध चाहिँ के कारणले, कस्ता कस्ता अवरोधहरू?
यही कुरा यसको मुख्य अग्रवाल के अरे हाम्रो राजकुमार सरले जो कुरा भन्नुभयो नि, यसको जड भनेको राज्यको नीति हो, यसमा दुई मात्रै भएन। राष्ट्रिय उद्योगी बन्छु भन्ने मान्छेलाई गभर्मेन्टले जो पोलिसी बनाउने हो त्यो पोलिसी नै बनाउँदैन। हेर्नुहोस्, अब यहाँ दुर्भाग्य के मान्नु पर्यो भने जस्तो अहिले हाम्रो कृषि मन्त्री घनश्याम भूषालजी आउनुभयो भर्खर है, उहाँले भनेको त मैले सुनेको छैन, तर भन्नुहुन्छ यही, म कृषि मन्त्रालयमा आएर कृषिका समस्या के के हुन् अब सिक्छु भन्नुहुन्छ उहाँ, त्यसपछि म हल गर्छु भन्नुहुन्छ। राज्यको नीति बनाउने मान्छेले त्यो भनिसकेपछि जो पदमा हुनुहुन्छ, होइन भने स्वाभाविक हो, यो नेपालमा यत्रा उद्योग धन्दा कल कारखानाहरू थिए, किन बन्द गरिरहेको छ भन्ने कुरा त राज्यको पोलिसी मुख्य कुरा हो। अब जस्तो राजकुमारजीहरूको उहाँहरूको कुराकानी, उहाँहरूले जो व्यवहार अहिले प्रदर्शन गरिरहनु भएको छ, यसमा स्वाभाविक हो राज्यले थप सहयोग नगरिकन राज्यले आफूले नीतिले चाहिँ सहयोग नगर्ने र यावत कुरा देखेर चाहिँ अहिले उहाँले भन्नुभएको जस्तो राम्रो गऱ्यो भने हामीलाई थप अनेकन तिकडम लगाएर चाहिँ उहाँहरूलाई चेप्ने है, उहाँहरूको पनि आफ्नो पीडा छ नि, त्यो के हो भन्ने कुरा बाहिर ल्याउने माध्यम कहाँ भन्दा स्वाभाविक रूपमा हो यो राज्यले गलत नीति नछाडेसम्म र अहिलेको नेपालको चाहिँ नेसनल पोलिसी जो हामी भन्छौँ, नेपालको राष्ट्रिय उद्योगहरू अगाडि वृद्धि गर्नको लागि चाहिँ राष्ट्रिय नीतिमा बहस नगरेसम्म यो समस्याको समाधान हुँदैन। राष्ट्रिय पुँजीपतिहरू अगाडि बढ्ने कुरा त अब सम्भवै छैन र उत्पादन बढ्ने त कुरै भएन। राज्य यसको प्रमुख दोषी हो।
कृषि प्रधान हाम्रो देश नेपाल, किसानहरूको बाहुल्यता भएको यो देशमा चाहिँ अब के कस्तो नीतिहरू ल्याउनुपर्छ सरकारी तर्फबाट र उद्यमी जुन उद्योग खोलिन्छ एउटा नाफामूलक र सेवामूलक, त्यसमा पनि समस्या छ जसको मार आम किसानहरू नै पर्ने गर्छन्।
जहाँसम्म कृषि मन्त्रालयको सवाल छ, कृषि मन्त्रालयको सचिवज्यू, अहिले आएका मन्त्री मान्य श्री घनश्याम भूषालज्यू, म आजै भेटेको घनश्याम भूषालजीसँग, उहाँ सिक्ने आतुर छ कि कुन तरिकाबाट उखु कृषकको, उखु उद्योगीको समस्यालाई म एड्रेस गर्न सकिन्छु और उहाँले मेरो धेरै कुराहरू राम्रोसँग सुनेको पनि छ। साथै आजको आजै उहाँले आफ्नो सहसचिव, सचिव र उपसचिवहरूको मिटिङ राखिसकेको छ। उहाँले मलाई पनि भनेको छ कि तपाईँ तयार हुनुहोस्, अरू कुरा केही मलाई सोध्नु पर्यो भने म आएर तपाईँले आएर मलाई र हाम्रो स्टाफसँग, मतलब हाम्रो तन्त्रसँग भेटेर तपाईँले गरौँ, म शीघ्रता शीघ्र यसको माथि एक्सन लिन्छु। मैले त फर्स्ट टाइम यस्तो मन्त्री भेटेको छु जसले राम्रोसँग कुरामा ध्यान दिएर कुरातिर अगाडि बढिराखेको छ। म गोविन्दजीलाई पनि यही सल्लाह दिन्छु, उहाँले एकचोटि घनश्यामजीसँग भेटेर आफ्नो पीडा पोख्नु पर्यो और पोखेर चाहिने यो आजको जुन गभर्मेन्ट छ उहाँ होला न आफ्नो पार्टीको राम्रै हो, उहाँको पार्टी पनि फुलोस् फलोस् म त्यसमा भन्दिनँ, तर आजको दिन हामीले समस्याको निराकरण गर्ने हो भने आजको गभर्मेन्टसँगै हामीले बसेर गर्नुपर्छ, जुन कि तुरन्त तुरन्तै हामीले केही गर्नुपर्ने हो।
भनेपछि अब उद्यमीहरूले जुन अहिलेको मेन समस्या भनेको किसानहरूले आफूले चाहेको भनौँ आफ्नो पैसा नपाएको समस्या छ। अब यसमा चाहिँ उद्योगहरूले चाहिँ चाहेर दिन नसकेका हो वा उहाँहरूले नियत बसै नदिनु भएको हो अथवा पाउनु पर्ने जुन पैसा छ त्यो कहिलेसम्म पाउनु होला किसानहरूले?
यो वास्तवमा त के भएको छ, उद्योगीहरू क्रमशः रूपमा टाट पल्टेर गइसकेको छ। उद्योगीहरूसँग पैसा दिनको लागि छँदै छैन, किनभने उनीहरूले यत्रो घाटा गरिसकेको। अब यो सालै हेरौँ न, 2 सालमा मैले 30 करोड रुपियाँ घाटा गरेको छु मेरो फ्याक्ट्रीले। अगर 1-2 सालहरू घाटा गरिदियो भने हाम्रो त फ्याक्ट्री खतम हुने नै हो। ठिक छ, मेरो मनमा यही इच्छा छ कि किसानको एक पैसा पनि बाक्यतामा नराख्ने, चाहे मलाई मेरो घरद्वार जे बेचेर पनि किसानको पैसा तिर्नुपर्छ, त्यसपछि म फ्याक्ट्री बन्द गरौँला। अगर गभर्मेन्टले यो साल पनि हाम्रो समस्या सुनेन भने हामीलाई धेरै समस्या छ।
रिलायन्स सुगर मिल प्रणालीमा तपाईँको उसमा चाहिँ यस्तो उद्योगमा यस्तो समस्याहरू छ कहीँ कतै किसानहरूले यस्तो चाहिँ पैसा नपाएको भनौँ, त्यहाँ काम गर्ने मजदुरहरूले पैसा नपाएको भनौँ, त्यस्तो केही कस्तो समस्या छ?
मेरो फ्याक्ट्रीमा केही समस्या न किसानको लागि छ, न मजदुरको लागि छ, न कर्मचारीको लागि छ, कसैको लागि केही समस्या छैन। अब मैले धानी राखेको छु त्यति जेलको लागि फ्याक्ट्री सञ्चालन गर्ने, त्यसपछि म बन्द गरिदिने अगर धान्न नसके भने।
भनेपछि त उद्यमीहरू आफैमा पनि यो मारमा हुनुहुन्छ कि एउटा भविष्य नै निरन्तर रूपमा एउटा भविष्य नै अन्यलमा रहेको अवस्था छ उद्योगीहरूको पनि?
एकदम तपाईँले सही कुरा भन्नुभएको छ। हाम्रो भविष्य हामी अन्यलमा देखेका छौँ। अगर सरकारले हामीलाई अलिकति दिए भने, अलिकति हाम्रो कुरा राम्रोसँग सुनेर त्यो हिसाबले काम गरिदियो भने हामीले कुनै अनुदान पनि चाहिएको छैन, केही पनि चाहिएको छैन।
कस्तो कुरामा चाहिँ ठ्याक्कै भनिदिनुहोस् न, यो कुरा भयो भने चाहिँ हामी उद्यमीहरूलाई चाहिँ अगाडि बढ्न सजिलो हुन्छ, किसानहरूलाई चाहिँ हामीले समयमै चाहिँ पैसा दिन सक्छौँ, किसानहरूको चाहिँ जुन समस्या छ त्यसलाई हामी निरन्तर अगाडि बढाउने भन्दा पनि त्यसलाई समाधान गर्न सक्छौँ भन्ने के कस्ता नीतिहरू ठ्याक्कै चाहिँ हुनसक्छ?
एउटा उखुको प्राइस सारा देशको एउटा हुनु पर्यो, त्यो कारणले सारा देशको उखुको कोस्टिङ एउटा आउँछ, सबैले आफ्नो तरिकाबाट हामी उखु बेच्न सकोस्।
सरकारले अहिले निर्धारण गरेको उखुको मूल्य ठिक छैन,
उखुको मूल्य ठिक छ या बेठिक छ यो त सरकारले वैज्ञानिक रूपमा गरिराखेको छ।
तपाईँलाई मान्यता होला नि त्यसमा पनि?
मान्य त गर्ने उपाय छैन नि, हामीले त उपाय छैन नि। तर पश्चिमको किसानहरूलाई पैसा जति गभर्मेन्टले तोकेको छ त्यो आज 3 वर्षदेखि बिल्कुल पाएको छैन। अब उनीहरूको चिनी सस्तो पर्छ, उनीहरूले ल्याएर चिनी बजारमा सस्तो बिक्री गरिदिन्छ, हामी खतम हुन्छौँ। हाम्रो चिनी धेरै पछि बिक्छ, त्यही कारणले हाम्रो पेमेन्टहरू पनि लेट हुन्छ। हाम्रो चिनी सुरु दिनदेखि नै बिक्छ भने हाम्रो पेमेन्ट पनि लेट हुँदैन।
बिचौलियाहरूको कारणले गर्दाखेरि समस्या देखिएको यसमा
होइन, उखु किसान यो सरकारकै पोलिसीको कारणले यो कुरो हो। सरकारले सारा देशको एउटै मूल्य हुनुपर्ने स्थिति ल्याउनु पर्छ, ल्याउनु पर्छ आज या भोलि। किसानले त्यो पोलिसी मान्न तयार छ, उद्योगीले मान्न तयार छ, तर गभर्मेन्टले लगाउन नसकेको कारण हो। एउटा पोलिसी देशको त एउटै हुनु पर्यो नि, पश्चिमको एउटा पूर्वको एउटा भनेर त काम चल्दैन नि।
दूरीको हिसाबमा चाहिँ निर्धारण गर्नुभएको हो कि उहाँले
होइन, दूरी कति दूरी छ, उहाँसँग मार्केट त छँदैछ नि, त्यति दूरीको मार्केट पनि छ। हामीलाई पूर्वको या काठमाडौँको मार्केट छ भने उहाँलाई छ, तर उहाँको अगर दूरीकै छ भने 5-7 रुपियाँ कम गऱ्यो भने हुन्छ नि त्यो एरियाको, तर 50-50 60-60 रुपियाँ हो त फरक पर्नु पर्दैन नि।
यो मूल्यमै असमान देखियो, के भन्नुहुन्छ गोविन्द बोराजी यसमा?
असमानता छ।
राजकुमार सरले भन्नुभएको कुरा कृषि मन्त्रीको जो छ हामीले गएर भेट्नुहोस् भन्नुभएको छ, हामी भेट्छौँ। मलाई लाग्छ कृषि मन्त्रीज्यूहरू यो सरकार हामीलाई भेट्न चाहँदैन, यो सरकारको नियत गलत छ।
सरकार कृषि मन्त्री भेट्न नचाहनु भएको अथवा चाहिँ तपाईँहरू जस्तो उद्यमी नै भेट्न नचाहनु भएको?
दुवै हामी यस्ता मान्छे हौँ। यो राजकुमारजीले भन्नुभएको नेपालको सारा समस्यालाई हामीले एउटा ठोस गरेर मागपत्र बुझाउन जाँदाखेरि 140 दिन खुल्ला मञ्चमा रिले अनसन बस्दा समेत नबुझ्ने सरकार। अब यो नीतिगत रूपमा यो गर भनेर जाँदा त नेकपाको आफ्नै पोलिसी होला।
अब उद्यमीहरू चाहिँ नाफामूलक हुन्छन् भन्दाखेरि चाहिँ के त आफूले चाहिँ नाफा कसरी कमाउन सकिन्छ भन्ने किसिमको मात्रै ध्यान आकर्षण भएको अथवा आम सेवाग्राही किसानहरूलाई चाहिँ जुन किसिमको चाहिँ उहाँहरूलाई पनि समस्या समाधान हुने किसिमको, उहाँहरूलाई पनि सहज हुने किसिमको चाहिँ त्यस्तो खालको मागहरू नभएको कारणले गर्दाखेरि पनि हो।
अनि मूल कुरा त नीति नै हो, यसमा दुई मात्रै भएन होइन। अब अर्को कुरा के हो भने यहाँ उद्योगीले चाहेर मात्रै सम्पूर्ण कुरा हुनै सक्दैन, यो असम्भव कुरा हो।
यहाँ भनिन्छ नि, यहाँ निजी उद्योग निजीकरणको नाममा खत्तम बनाए, निजीकरण यो निजी उद्योग चलाउनेहरूले बिगारे भन्ने कुरा असम्भव कुरा हो। यो राज्यको नीतिमा भर पर्ने कुरा हो पहिलो कुरा। अब मैले देख्ने अघि राजकुमार सरहरूले भन्नुभएको कुरा के हो भने कृषि मन्त्रीलाई मैले भेटेको खण्डमा भन्छु र म राजकुमार सरलाई पनि आग्रह गर्छु, यो नयाँ तरिकाबाट जानको लागि किसानहरूलाई तपाईँहरूले उखुको जो किसानहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले फ्याक्ट्रीले चाहिँ सेयर दिइदिनुहोस् त, एउटा अभ्यास गरेर जाउँ। जो किसानहरूलाई पनि उद्योगको मालिक उत्पादन भएको जो चिनीको स्वामित्व किसानमा पनि जान्छ नि, यो कुरा कटौती हुन्छ। हामी किसानले उत्पादन गर्छौँ, उद्योगीले मात्र पैसा कमाउँछ भने जुन नकारात्मक छाप छ, जो गलत छ, बुझाइ गलत छ, प्रयोग नभएको कारणले गर्दा राजकुमार सरहरूले त्यो भनिदिनु भएको खण्डमा एउटा सकारात्मक रूपमा जान्छ। र मलाई लाग्छ यदि किसानहरूलाई उद्योगले आवश्यकताको आधारमा त्यो एउटा मूल्याङ्कनको आधारमा सेयर दिने हो भने राजकुमार सरहरू जस्ता मान्छेहरू, उहाँहरू जस्ता मान्छेहरू किसानको लागि नदेखिने भगवान्लाई अहिले पूजा गरेका छन्, उहाँ देखिने भगवान्को रूपमा प्रस्तुत हुनुहुन्छ नम्बर एक। अर्को कुरा घनश्याम भूषालजीहरूले यो नीतिगत रूपमा ल्याउनु पर्यो कि अनिवार्य कुनै पनि उद्योगमा श्रमिकलाई अनिवार्य चाहिँ सेयर दिने पोलिसी बनाउन सक्नुहुन्छ नि। चिनीको कुरा, कृषिको कुरा एउटा भयो, अरू उद्योगिकको कुराहरू छ होइन। त्यसकारण घनश्याम भूषाल मन्त्रीज्यूहरूले चाहिँ के गर्नु पर्यो भन्दा नीतिगत रूपमा कुरा ल्याइदिनु पर्यो होइन। यो कुरा न अब जस्तो चिनीको कुरा राजकुमार सरले जो गर्नुभएको छ नि, चिनीको कुरामा उहाँहरूले क्षेत्रीयता लागू गर्न सक्नुहुन्छ।
अपना ही लेबर ले गया, अपना ही सब कर रहे हैं, कैसे संभव?
विदेशबाट आएको चिनीलाई बन्देज गर्ने काम गभर्मेन्टले गर्न सक्छ। जस्तो उहाँहरूको चिनी बिक्री नभएर किसानलाई पेमेन्ट गर्न सक्नु भएको छैन भने पूर्व पश्चिमको एउटै चार्ज त्यो चिनीको मूल्य फिक्स छैन भने उहाँहरूले एउटै गरेर जस्तो उहाँहरूको रिलायन्स चिनी मिलको कति उत्पादन छ नेपालभरि कहाँ कहाँ दिन सक्नुहुन्छ होइन, गभर्मेन्टले यसलाई पोलिसीको रूपमा ल्याउन सक्छ।
पर ये तो गलत है ना, अगर दीवार टूट रहा है, गलत है, प्रभात सर का टिप्पणी भी गलत है ना। अनिर्भर से पूछना चाहिए था उसको। कौन है प्रभात सर, कौन है? हाँ,
हेर्नुहोस्, यो राष्ट्रिय उद्योगीलाई चाहिँ प्रमोट गर्ने कुरा हुन्छ, यो नीतिगतको कुरा हो।
आप लोगों को मतलब कैसे नहीं है?
अब यो नेपाल सरकारले र कृषि मन्त्रीले कति चाहनुहुन्छ यो उहाँहरूको कुरा हो।
कोई हमें तो नहीं मानने वाला। प्रभात सर से क्या मतलब हुआ? प्रभात सर हमको बोलते हैं, आप लोग आगे चैनल से जाओ ना आप।
मलाई लाग्छ यो सरकारको नीति नभएको कारणले उहाँहरूले यो सक्नुहुन्न। राष्ट्रिय पुँजीपतिलाई अगाडि बढाउने नियत यो सरकारको देखिन्न भन्ने चाहिँ हाम्रो बुझाइ छ।
ठीक है ना।
अब उद्योगीलाई प्रमोट नगर्ने भएपछि किसानहरूलाई चाहिँ प्रमोट गर्ने काम, किसानलाई सुरक्षित गर्ने काम त सरकारले कसरी गर्छ र यो त अहिलेको हालतले बोलिहाल्यो होइन। त्यसकारण किसानहरूले सङ्घर्ष गरिरहनुपर्छ। उद्योगीहरूको हालत बुझिहाल्नुभयो। यहाँ पीडा दुवै किसानलाई पनि छ, उद्योगीलाई पनि छ भन्ने कुरा अहिले देखियो।
सरकारले
सरकारको नियत भनेको नीतिद्वारा यसरी गयो भने चाहिँ हुन्छ भन्ने कुरा हो। लाग्छ यो समस्या सत्तामा हो, यो राज्यमा हो र राज्य भनेको चाहिँ नेतृत्व, राजनीतिक नेतृत्व।
अन्त्यमा के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई, जो किसानहरू पनि हुन सक्नुहुन्छ अथवा सरकारलाई ध्यान दिनुपर्ने
किसानहरू मेरो फ्याक्ट्रीको किसानहरू मलाई प्राउड छ, घमण्ड छ, धेरै राम्रा किसानहरू छन्। उनीहरूले मेरो कुरा सुनेको पनि छ र मैले पनि उनीहरूसँग हातौमालो गरेर गइराखेको पनि छु। आजको दिन हाम्रो चिनी फ्याक्ट्रीहरूको हालत यस्तो खराब छ कि कुनै पनि किसानले भन्छौँ हामीले तपाईँ सेयर लिनुहोस्, लिँदैन। यो भविष्यको कुरा, पछिको कुरा छ।
तर किसानहरूलाई पनि सेयर दिने कुरा सम्भव चाहिँ छ?
सम्भव छ अगर किसानहरूले तरिकाबाट लिए भने हाम्रो फ्याक्ट्रीको मूल्याङ्कन होस्, त्यसमा हो। अर्को कुरा के छ कि हामीले भन्छौँ गभर्मेन्टलाई कि 471 रुपियाँ हाम्रो प्राइस हाल्नुहुन्छ, त्यस्तै हाम्रो चिनीको प्राइस पनि त गर्न सकिन्छ नि तपाईँले। हाम्रो पनि तरिकाबाट वैज्ञानिक मूल्याङ्कन गरेर कि बाबा कति कोस्ट लाग्छ त्यो आधारमा हाम्रो पनि प्राइस तोकिदिनुहोस्। त्यो पब्लिकलाई पनि थाहा हुन्छ कि यिनीहरूले यतिसम्ममा चिनी बेच्यो भने पब्लिकको या उपभोक्ताको शोषण गरिरहेको छैन। आज त घाटामा बेचेर पनि हामी शोषित हो, किसानलाई पैसा पुरा दिएर पनि हामी शोषित हो। त्यो यस्तो त कारखाना नलगाइकनै राम्रो हो। यही मेरो हो। तपाईँले आइदिनु भयो विनोदजी, आएर मेरो कुराकानी सुन्नुभयो, अरू त्यो प्रेसित गर्दै हुनुहुन्छ, त्यसको लागि म धन्यवाद दिन्छु। नमस्कार।
हुन्छ, समयको लागि यहाँ दुवैजना धेरै धन्यवाद।
धन्यवाद।